नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम ब्युटी लिएर उपस्थित भइसकेको छु। तपाईहरुकै कार्यक्रम सञ्चालिका उषा गुरुङ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ ब्युटिसियन रिना अवाले।
ललितपुर महानगरपालिका वडा नम्बर 12 पाटनमा बुवा अर्जुन अवाले र आमा शोभा श्रेष्ठ अवालेको ज्येष्ठ सन्तानको रूपमा जन्मनु भएकी रिना अवाले 2062 सालदेखि ब्युटी पेसामा आबद्ध हुनुहुन्छ। सिटिभिटीबाट मान्यता प्राप्त stylish beauty home and training centre खोली यो पेसामा आबद्ध अवाले ब्युटी टेक्निसियनका रूपमा समेत चर्चित हुनुहुन्छ।
नमस्ते म्याम, स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा।
नमस्कार, Thank you so much हजुरलाई पनि।
कसरी बितिरहेछ दिनहरू आजभोलि?
अलिकति व्यस्त नै छु आजभोलि।
व्यस्त त ब्युटिसियन भएपछि व्यस्त हुनै परिहाल्यो नि हैन र?
हजुर हजुर
त्यसमाथि पनि अब त सिजन आयो नि त, माघ लागिसक्यो।
हजुर हो
माघ त अब सिजनको टाइम भनेर भनिन्छ नि त हैन, अलमोस्ट त्यो भएपछि बिजी त हुन परिहाल्यो।
हजुर हजुर
त्यसमाथि जाडोमा एकदम धेरै केराटिन स्मुथिङ स्ट्रेट एकदम धेरै चल्ने हैन, हैन कति
हजुर चल्ने। त्यसमाथि ब्राइडल पनि फेरि आजभोलि बिहे सिजन।
बिहा सिजन पनि भयो, त्यसमाथि त्यो पनि भयो नि त।
हजुर हजुर
जाडोमा अब गर्मीमा गर्नु भन्दाखेरि जाडोमा गर्दा एकदम राम्रो भनेर पनि भनिन्छ नि त, केयर गर्न नि सजिलो, प्लस अरू के के हुन्छ?
केयर गर्न सजिलो। हजुर अरू अब त्यही हो, अब सबैको अब अलिकति टाइम दिन पाउँछ नि त। जस्तै अब अलिकति आफूले आफूलाई केयर गर्न पाउँछ, कपाल छोड्न मिल्यो। अब गर्मीमा अलिकति छोड्न गाह्रो हुन्छ, त्यही भएर बढी चाहिँ चल्छ।
के अरे हेयर केयर गर्नको लागि के के कुराहरू अपनाउनु पर्छ?
अब यस्तो हो, हेयर केयरको लागि चाहिँ अब आफूहरूले कस्तो खालको गर्ने, अब जस्तै कि हर्बल हेयर केयर गर्ने कि आफूले आफूलाई होइन, अब कुन चाहिँ अब केमिकल ट्रिटमेन्ट अब हुन्छ नि त, धेरै तरिका हुन्छन्। अब जस्तै कि अब अहिले होम केयरमा चाहिँ गर्ने हो भने त ओइल मसाज, अब जस्तै सल्फर फ्रीवाला स्याम्पू ट्रिटमेन्टहरू युज गरेर पनि आफूले केयर गर्न सकिन्छ। पार्लरमा गयो भने त्यही अनुसार चाहिँ हामीले स्मुथनिङ धेरै छन् त, अब त्यसमा हेयरको अब टेक्स्चर प्रब्लम अनुसार चाहिँ हामीले गर्ने हुन्छ।
कतिपय मान्छेहरूको कम्प्लेन चाहिँ एज अ केराटिन गरेर पनि केराटिनको साइनिङ स्मुथिङ गर्दाखेरि पनि साइनिङ र ऊ चाहिँ आ छैन भनेर भन्ने कम्प्लेनहरू पनि सुनिरहेछ नि अहिले, यसको लागि चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो हजुर, हजुरको अब क्वेसन पनि सही हो। अब कस्तो हुन्छ भने अब पार्लरमा त हामीले स्मुथनिङहरू गरिदिन्छौँ हामीले। जस्तै अब त्यो घरमा पनि होम केयर उत्तिकै जरुरी हुन्छ क्या। हामीले त हेयरको अब टेक्स्चर प्रब्लम अनुसार चाहिँ हामीले सल्भ त गर्छौँ, त्यहाँ प्रब्लम उसको मेन्टेन रिपेयर गर्छौँ, तर पनि घरमा अब जस्तै त्यही अनुसारको अब स्याम्पू र ट्रिटमेन्टहरू मास्क प्रयोग गरेर अलिक केयर गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ लङ लास्टिङ टिक्छ। अब हुन त प्रोटिन हो नि त त्यो, अब हेयर ड्यामेज रिपेयर गर्ने चिज भयो नि त त्यो।
तपाईँलाई हेयर केराटिन गर्दाखेरि अब ध्यान दिनुपर्ने, अब त्यो गर्नुभन्दा अगाडि ब्युटिसियनले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के लाग्छ?
हजुर अब केराटिन भनेको एउटा प्रोटिन भइहाल्यो। जस्तै अब स्ट्रेट र केराटिनमा डिफ्रेन्ट के हो त्यो थाहा पाउनु जरुरी छ। र ब्युटिसियनले चाहिँ हेयरको टेक्स्चर अनुसार कसलाई चाहिँ स्ट्रेट केराटिन स्ट्रेट गर्नु सही हुन्छ र कसलाई चाहिँ केराटिन स्मुथनिङ गर्नु ठिक हुन्छ, त्यो ब्युटिसियनले बुझ्नुपर्ने हुन्छ। जस्तै हेयरको प्रब्लम, हेयर कस्तो खालको हो, हेयरको टेक्स्चर, ड्राई ड्यामेज कतिको छ त्यो अनुसार जानुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ मेरो विचारमा।
जस्तै अब कतिपय ब्युटिसियनहरूले चाहिँ हेयर केराटिन गरेर कलर गर्ने, हाइलाइट गर्ने गर्दाखेरि चाहिँ
हजुर त्यो केही समय ग्याप गरेर गर्दाखेरि राम्रै हो, किनकि अब हामीले होम केयरहरू गरिराख्यो भने या पार्लरमा ट्रिटमेन्टहरू गरिराख्यो भने चाहिँ हुन्छ, गर्दाखेरि त्यस्तो साइड इफेक्ट पनि हुँदैन। किनकि आजभोलि सबैलाई अब चाहिने हुन्छ आफ्नो अब यो फेसन लेभल होइन, त्यो हिसाबले स्टाइलिस हुनै पर्यो, चाहिन्छ पनि।
स्टाइलिस बन्न सबैलाई राम्री हुन मन परिहाल्छ हैन, त्यो भएको कारणले
हजुर केमिकल आफूले जति आफूले केमिकल युज गरेको हुन्छ त्यति नै ट्रिटमेन्टहरूको जरुरी हुन्छ।
हेयर कलर गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू
हेयर कलर गर्दाखेरि यसो हो, अब आफूले कुन खालको अब कलर, अब आफूले भन्दैमा म कलर गर्छु भन्दैमा भएन नि त, आफ्नो फेस, आफ्नो हेयरको टेक्स्चर अनि आफू कुन फिल्डमा हो त्यो सबै बुझ्नु जरुरी छ क्या। अब जस्तै अब ब्याङ्कमा जब गर्ने हो भने त उसले चाहिँ अब धेरै ब्राइटको धेरै चाहिँ एकदम ब्राइट खाले लगाउनु त भएन, उसलाई अलिकति सोबर देखिने, अलिकति चक्लेट टाइपको, अलिकति अब स्ट्यान्डर्ड सोबर खालको कलरहरू युज गर्दा त्यसरी हरेक फिल्डमा आफू जुन फिल्डमा छौँ, आफू जस्तो त्यो छ त्यसमै चाहिँ हामीले कलर लगाउँदा राम्रो के। जस्तै अब आफूलाई मन पऱ्यो भन्दैमा चाहिँ जे पायो त्यही कलर लाउनु त भएन। उसको हरेक फिलदेखि लिएर आफ्नो कुन प्रोफेसनमा छ, आफू कुन केमा छ, त्यो सबै स्किनलाई हेयरलाई सबैलाई बुझेर मात्र गर्दा राम्रो।
अच्छा, हेयर कलर र हेयर हाइलाइटको डिफ्रेन्ट?
धेरै डिफ्रेन्स छ। अब हेयर हाइलाइट भनेपछि त्यो त एउटा ब्लिचिङले एउटा एकदम कलरलाई चाहिँ ब्राइट गर्ने, त्यो एउटा एकदमै एकचोटि गरेपछि लङ लास्टिङ बस्छ नि त हेयर हाइलाइट भनेको चिज त। अब कलर भनेको त अब सबै इक्वेल इभन इक्वेल हुने भयो, त्यो धेरै डिफ्रेन्स छ। ड्यामेज चाहिँ फेरि हेयर हाइलाइटमा चाहिँ धेरै अलिकति ड्यामेज हुन्छ। सो त्यही अनुसार चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्न जरुरी छ।
त्यही त, हेयर त्यसो भएदेखि हेयर हाइलाइट गर्नुहुन्छ भने तपाईँले ट्रिटमेन्ट गर्न जरुरत छ।
ट्रिटमेन्ट त दुइटैलाई जरुरी छ, तर बढी चाहिँ हेयर हाइलाइटलाई चाहिँ जरुरी छ। जुन हाइलाइट गरेर प्रिलाइट गरेर जुन अलिकति फेसन टाइपको अलिकति कपाल त्यसो चाहिँ थोरै ड्यामेज गर्छ, ब्लिचिङ भयो नि त त्यसमा, त्यही अनुसार।
एकदम चलिरहेको थियो नि है, एकदम धेरै चलेको यस कलरहरू, प्लेटिनम एसहरू।
अब त्यसमा चाहिँ हुन्छ कसै कसैले एस कलर, कसैले क्याप हाइलाइट गर्छन्, कसैले फोइल हाइलाइट गर्छन्, त्यो फरक फरक आफ्नो इच्छा अनुसार।
जस्तै अब क्याप हाइलाइट र फुल हाइलाइटको कुरा आइहाल्यो।
हजुर।
त्यो क्याप हाइलाइट गर्दाखेरि के फाइदा र फुल हाइलाइट गर्दाखेरि के फाइदा?
अब यस्तो हो, कसै कसै क्लाइन्टलाई चाहिँ मलाई मसिनो मसिनो लेयर अलिकति ब्राइट हुने टाइपलाई मलाई मनपर्छ, धेरै पनि नदेखोस्, मलाई थोरै हाइलाइट पनि चाहियो, प्लस चाहिँ थोरै अब त्यसमा त्यो खोज्यो भने चाहिँ हामीले चाहिँ क्याप हाइलाइट गरिदिन्छौँ। अनि कसै कसैको त्यो ग्रे एउटा दुइटा छ भने त्यसमा मिक्स मार्क्स हुन्छ क्या, अनि त्यो हिसाबले मन पराउँछ। अब फोइल गर्दाखेरि चाहिँ अलिकति मोटो मोटो रेसा, जस्तै हजुरले भन्नुभएको एस कलर, एस कलर निकाल्न चाहिँ फेरि फोइल गर्दा या अम्ब्रे गर्दा त्यसो गर्दा राम्रो हुन्छ क्या, त्यसमा बल्ल देखिन्छ। क्यापमा गर्दा क्याप चाहिँ मसिनो मसिनो हुने भएर अलिकति डिफ्रेन्स छ त्यसमा चाहिँ, त्यही अनुसार।
त्यसको कुरा गरिरहँदाखेरि hair highlight, balayage, ombre, foil highlight अनि त्यस पछाडि क्याप हाइलाइट ती गर्दाखेरि कस्तो फेसको लागि कस्तो गर्ने भनेर भन्ने सुझाव चाहिँ
हजुर। फेस भन्दा नि एउटा अब क्लाइन्टको डिमान्ड अनुसार
उस क्लाइन्टको डिमान्ड अनुसार चाहिँ सबै गर्दाखेरि चाहिँ फाइदा, अब जस्तै उसको डिजायर अनुसार कतिपय क्लाइन्टलाई चाहिँ फेसको नसुट नभएको पनि हुनसक्छ नि त, त्यसमा चाहिँ
त्यही भएर हामीले त्यही अनुसार चाहिँ सजेसन गर्छौँ। जस्तै भर्खरको केटीहरूलाई भए चाहिँ अब हजुरले भनेपछि यो बालियाजहरू टेक्निक अप्नाउँदा राम्रो, तर तिनीहरू सबै फेसन अब जुन चाहिँ वासेबल हो क्या, वास गर्दै जाँदा लाइट हुँदै जान्छ, त्यो हिसाबले चाहिँ हामी चाहिँ सकेसम्म वासेबल भन्ने पहिल्यै क्लियर गरेपछि कमै छन्, अब ठिकै छ गर्छु भन्नेहरू खालले भयो भने चाहिँ हामी गरिदिन्छौँ, नभए चाहिँ हामी कलर नै एप्लाई गरिदिन्छौँ। कलर गर्दाखेरि हाइलाइटमा जतिको ड्यामेज चाहिँ हुँदैन।
के अरे हजुरले कुनै टाइम होइन कलर गरिराख्दाखेरि जस्तै क्लाइन्टको डिजायर भएको कलर नआएको छिन्छ,
हजुर। अहिलेसम्म त्यस्तो त छैन। जस्तै किनकि अब आफू यो पेसामा लागेको त अब भइसक्यो नि 18 झन्डै झन्डै 19मा लाग्ने टाइम भइसक्यो मेरो।
ननिक्लिएको?
सो त्यही एक्सपिरियन्सको हिसाबले चाहिँ अहिलेसम्म त्यस्तो छैन। जस्तै अब कसै कसैलाई अब चाहिँ अलिक बढी ब्राइट मन पऱ्यो भने सो क्लाइन्टको जस्तो इच्छा छ त्यही अनुसार हामी गरिदिन्छौँ।
कति क्लाइन्टहरूलाई अब एज अ त्यो भनेर भने होइन मैले, ए म पनि अब त्यही फिल्डको मान्छे भएको कारणले होइन, जस्तै कस्तो हुन्छ भने नि त्यो मेहन्दी लगाएर आइरहेको हुन्छ, मैले कपालमा यस कलर चाहियो भनेर भनिराख्नुहुन्छ नि त,
हजुर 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 हजुर। त्यो त्यस्तो भयो भने चाहिँ म पहिले उहाँलाई चाहिँ सजेसन गर्छौँ हामी।
अनि सजेसन गर्दाखेरि पनि कति क्लाइन्टहरू त्यस्तो खालको पनि हुन्छ नि त।
हजुर। त्यस्तो त्यस्तो खालको।
अब एज अ
हजुर।
झुट बोल्ने के जस्तै अब त्यो चाहिँ मैले तपाईँले चाहिँ रियलाइज गर्नुभएको छ कि छैन होइन, थाहा छैन, तर मैले चाहिँ धेरै भोगेको छु कि म अब जस्तै देखाउँछ, टेस्टर गर्दाखेरि नै देखाउँछ नि त, हामीलाई थाहा हुन्छ नि त होइन।
हजुर। अब त्यो त एप्लाई गर्न साथ देखाइहाल्छ त्यसको रिजल्ट त, त्यो मेहन्दी लगाएको हेर भने देखाउँछ। देखाउँछ त्यो त। हजुर हजुर
कस्तो केस भयो भने एकचोटि अब तपाईँ पनि टेक्निसियन भएर अहिले हिँडिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ होइन, म पनि कुनै कम्पनीको टेक्निसियन भएर 1.5 वर्ष गरे हो नि त।
हजुर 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 हजुर
त्यति बेला गर्दाखेरि उसले यो प्रोग्राम हेऱ्यो भनेदेखिको सुन्नु देख्नुभयो भने उहाँलाई रियलाइज होला सायद होइन।
हजुर
उहाँले के गर्नुभएको रहेछ भनेदेखिको पम गर्नुभएको रहेछ पहिला, केराटिन गरिदिनु भयो, त्यसपछि केराटिन गर्नुभएको रहेछ होइन।
हजुर।
त्यो कपालमा ब्लिच गर्दा के हुन्छ भन्नु न, प्रिलाइटिङ जस्तो सिद्धिँदैन।
अब सिधिहाल्यो नि
अनि प्लस मेहन्दी पनि राख्नु भएको रहेछ, उसलाई डिजायर के छ भन्नु न, ब्युटिसियनै हो उहाँ होइन, ब्युटिसियनै हो।
ए हजुर हजुर हजुर
अनि डोर टु डोर पार्लरमै गएर मैले एज अ गरिदिनु लागेको, सर्भिस दिनु लागेको।
धेरै टाइम भएको छैन कि डेभलोपर पनि मैले 9को चलाइरहेको छु होइन। अनि त्यस पछाडि 9को चलाइरहेको छु, असिस्टेन्ट पनि सँगै थिइन्।
हजुर
अनि मैले उसलाई गाली पनि गरेँ कि होइन मैले यति यतिको यसरी गर भनेर भनिरहेको थिएँ नि त। अनि उसले भन्यो होइन म्याम मैले 6कै के अरे 9कै लगाएको हो भनेर भनिरहेको छ होइन।
हजुर।
अनि उता पनि होइन भन्छ, यता पनि होइन भन्छ, के उसको कपाल जलेर दस्ताउन लागिसक्यो होइन। हतार हतार त्यो गरेर अनि त्यस पछाडि यस्तो त हुँदैन भनेर भन्छ। पछि वास गरेको त ठ्याक्क सेप देखायो कि कर्ली पम ठ्याक्क। यदि त्यो उहाँको कपाल पम नगरेको भएदेखिको, स्ट्रेट नगरेको भएदेखि त हामीले त त्यो अर्कै खालको देखिन्छ नि त होइन। जस्तै नेचुरल स्ट्रेट पनि त्यो स्ट्रेट गरे पछाडि बस्छ, पम्पको चाहिँ अलिक टाइम बस्दैन रहेछ, जाँदैन रहेछ कि।
हजुर। पम एकदम स्ट्रङ हुन्छ नि त पमको लोसन, त्यो भएपछि अलिक ड्यामेज चाँडै हुन्छ नि त त्यसमा।
अँ अँ अनि त्यो भएको कारणले कुनै क्षण त्यस्तो छ कि छैन भनेर मैले सोधेँ कि।
हजुर। अब त्यस्तो छ हुन त छैन, अहिलेसम्म भएको छैन। अब कस्तो हुन्छ भने मेहेन्दी लगाएको छ, मलाई प्रिलाइट गर्न मन लाग्यो भन्यो भने चाहिँ म पहिल्यै सजेसन दिन्छु कि तपाईँकोमा चाहिँ यो लाइट यो कलर आउँदैन, यसमा रेड टोन निकालिहाल्छ, अब तपाईँलाई यही मनपर्छ भने चाहिँ गरिदिन्छु भनेपछि ए त्यस्तो हो भने नगरौँ त भन्ने त्यस्तै कुरा हुन्छ। म पहिल्यै क्लाइन्टलाई पहिला सबै पहिला भनेर अनि मात्रै गर्छु क्या, त्यो गरेपछि मात्र त्यसरी अब झुकाएर चाहिँ अहिलेसम्म परेको त छैन।
भन्नु त भनिन्छ हामीले, सबै कुरा भनेर हुन्छ, गरिरह हुन्छ, तैपनि जस्तै कुनै पनि बेला तपाईँको अब क्लाइन्टहरू आएर होइन, जस्तै मन नपरेर म यति भनेर बार्गेनिङ बसेको डिस्कस गरेको टाइम,
हजुर। त्यस्तो अब जस्तो बार्गेनिङ भन्नाले अब काम सकेपछि।
अब जस्तै काम सके पछाडि चित्त बुझिरहेछ, भइरहेछ, सब थोक भएको छ, त्यही पनि चित्त नबुझाएर अब पैसा थोरै दिउँ जस्तो टाइपको भएको छ,
हजुर हजुर। खै त्यस्तो त भएको छैन, त्यस्तो चाहिँ भएको छैन। बरु एकचोटिमा आउने क्लाइन्ट चाहिँ जुन जुन नयाँ हुन्छ नि क्लाइन्ट, मसँग एकदम चाँडै नै घुलमिल हुने, चाँडै नै मन पराउने, बरु फेरि फेरि आउने चाहिँ छ, त्यस्तो नदिने खालको चाहिँ भएको छैन
घुलमिल हुने। त्यो त भएन भनेदेखि, त्यो भएन भनेदेखि त पार्लर बेचेर व्यवसाय गरेर बस्नुको औचित्य नै भएन नि।
अहिलेसम्म चाहिँ त्यस्तो छैन। अब धेरै पनि भइसक्यो नि त यो फिल्डमा लागेको, त्यही भएर अहिलेसम्म चाहिँ कस्तो क्लाइन्टले कसरी डिल गर्नुपर्छ त्यो सबै थाहा छ, सो त्यही अनुसार चाहिँ गर्छु म।
रिपिट त आउन परिहाल्यो होइन।
त्यस्तो धेरै प्रब्लम चाहिँ आएको छैन। जस अहिलेसम्म राम्रै भइरहेछ, सबैसँग काम गर्न सजिलो, म जस्तै मेरो स्टाफहरूलाई नै मन पराउँछ। हजुर, त्यस्तै ठिकै छ।
के अरे तपाईँलाई चाहिन्छ भन्ने डिजायर कहिले पनि राखेको छैन?
छैन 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 छैन। मेरो त कस्तो भयो भने अब पार्लर सर्भिस मात्र होइन, ट्रेनिङ सेन्टर पनि भयो, एज अ आफू टेक्निसियन भएर बाहिर पनि हिँड्नुपर्छ होइन। त्यही हिसाबले चाहिँ मेरो क्लाइन्टहरूले मभन्दा मेरो स्टाफ नै माग्छन् क्या, किनकि अब मेरो त्यहाँ छ काम चित्त बुझाउँछ, त्यही अनुसार भएकोले मलाई त्यस्तो गाह्रो चाहिँ फिल भएको छैन कहीँ कतै जानु परेमा।
जो छ त्यहाँ त्यसैलाई त मागिरहेको हुन्छ नि होइन, चित्त बुझाएर हुन्छ। एकदम धेरै कम्प्लेन आउने केस भनेको यो अगाडि बेङ्गल काट्छ नि, त्यसमा
हजुर हजुर।
कुनै टाइम स्टुडेन्टलाई या अरू कसैले काट्दा काट्दै धेरै छोटो भएर नराम्रो देखेको भएको छ?
छैन छैन, त्यो कस्तो भने त्यो कटिङको पुरै हामी क्लास, म त एज अ ट्रेनर हो, ट्रेनिङ दिने हो, ट्रेनिङ सेन्टर, त्यसमा चाहिँ मैले के कति राख्नुपर्छ त्यो सबै बुझाउँछु, त्यही भएर छैन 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 त्यस्तो।
त्यो त हो, तरै पनि बुझाउँदा बुझाउँदै नै कहिलेकाहीँ कुनै पनि स्टुडेन्टले त्यस्तो गल्ती गरेका छन्?
बरु म थोरै कसै बरु अलि लामो पारेर काट्नु भन्छु, किनकि केही गरी मिलेन भने मिलाउनलाई त्यो राख्छु बरु, त्यस्तो चाहिँ छैन, छोटो त्यस्तो भएको चाहिँ छैन।
अब त्यो उपद्रवहरू त्यो गरिरह हुन्छ नि त कुनै कुनै स्टुडेन्टहरूले चाहिँ।
हजुर।
मेरो पनि त्यो भएको थियो कि मैले नि अब ट्रेनिङहरू पनि चलाइरह हुन्छु।
ए हजुर। ए हजुर।
अनि अब धेरै त सिटिभिटीको त्यो लेभल 1 को क्लास गर्दाखेरि ती क्लासहरू भइरहेको हुन्छ नि त। त्यति बेला चाहिँ त्यो एकदम धेरै फ्रीमा काट्न पायो भन्दाखेरि धेरै मान्छेहरू आउँछन् नि त त्यति बेला।
ए त्यस्तो छैन। मेरो चाहिँ कस्तो भने सोसल वर्कमा पनि म लान्छु नि त मेरो स्टुडेन्टहरूलाई, जस्तै सोसल वर्क गर्न जाँदाखेरि त्यस्तोमा फर्स्टमा गर्दाखेरि पनि म सकेसम्म लामै राख्ने भएर त्यस्तो चाहिँ प्रब्लम भएको छैन।
होइन, फर्स्ट टाइम गर्दाखेरि काट्दाखेरि भनेर भनेको।
ट्रेनिङमा या सर्भिसमा त्यस्तो चाहिँ छैन, कमै छ मेरो त अहिलेसम्म, खै सम्झिने नै छैन भन्नु पर्ला, राम्रै छ मेरो त।
हो,
त्यही भएर म सन्तुष्ट छु यो पेसामा एकदम।
कसरी यो पेसामा आउनुभयो कि
यस्तो हो, अब विगत 18-19
कसको एज अ?
यो पेसामा सुरुमा त म खासमा भन्नुपर्दाखेरि म ब्युटिसियन त होइन, एउटा बच्चा सानो हुँदाखेरि म कस्मेटिक पसल चलाएर बसिरहेको थिएँ कि। त्यो गर्दाखेरि चाहिँ त्यो कस्मेटिक पसल चलाउँदाखेरि प्रडक्टको बारे थोरै थोरै नलेज भयो नि त।
त्यो प्रडक्ट आफै युज गर्दाखेरि आफू अलिकति राम्री बन्न जाने, त्यसपछि मलाई अरूलाई राम्री बनाउने इच्छा जाग्यो क्या। अनि अरूलाई त्यो पसलमा कस्मेटिक प्रडक्ट किन्न आउनेलाई पनि म लिपस्टिक लगाइदिने, लाइनर लगाइदिने त्यो गर्थेँ। त्यति धेरै त्यो बेला पार्लरको बारे त्यस्तो धेरै पनि थाहा थिएन मलाई।
अँ।
अनि जब बच्चाहरू सानो थियो अनि पसल गर्दा गर्दा मलाई चाहिँ यो अनि साथी सँगसँगै एउटा चाहिँ धेरै महँगो स्ट्यान्डर्डवाला ट्रेनिङ सेन्टरमा पनि सिकेको होइन मैले, एउटा सस्तो एउटा चाहिँ अफरहरू जस्तै 1500, त्यो टाइममा 1500को एउटा चाहिँ ल बेसिक कोर्स आइरहेछ, 1500 तिरे पुग्छ भन्ने त्यो एउटा कुरा आएपछि ल जाउँ न त भनेर म गएँ साथीसँगै। अनि त्यो बेला चाहिँ झन्डै 45 दिनको क्लास लिएँ होला मैले। त्यसपछि मलाई चाहिँ यो पेसामा अझै अझै सिकौँ, अझै के गरौँ भन्ने जब आफूले थाहा हुँदै आयो, अनि त्यो बेलादेखि मैले चाहिँ यो क्लासलाई चाहिँ अगाडि बढाउँदै विभिन्न क्लासहरू सेमिनारहरू गर्दा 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 अनि त्यो क्लास कोर्स सकेपछि चाहिँ मैले चाहिँ साथीको एउटा पार्लरमा चाहिँ फ्रीली काम गरेँ एक वर्ष जति। फ्रीली काम गर्दा गर्दा आफ्ना काम गर्ने थोरै मलाई चाहिँ अब चाहिँ के गर्न सक्छु कि म के काम गर्न सक्छु कि जस्तो लाग्यो। त्यो बेला बच्चाहरू सानो थियो, मेरो हस्बेन्ड बाहिर थियो विदेशमा, त्यही हिसाबले बच्चाहरू पनि हेर्नुपर्ने, एउटा पारिवारिक सबै चिज मिलाउनु पर्ने हामीलाई अब लेडिजहरूलाई बढी त्यही त हो नि।
अँ।
अनि त्यो हिसाबले चाहिँ मैले एउटा सानो एउटा पार्लरबाट स्टार्टिङ गरेँ, घर नजिकैबाट। हुन त घर नजिकै भन्दा अगाडि कोठाबाट स्टार्ट गरेको, त्यहाँबाट बाहिर घर नजिकै एउटा सानो 3000 2-3 हजारको रेन्ट तिरेर पार्लर स्टार्टिङ गर्दा गर्दा आज चाहिँ म 18 वर्ष सकिने लाग्यो, 19 वर्ष लाग्छ होला सायद मेरो पार्लरको यो फिल्डमा। एकदम प्राउड फिल हुन्छ मलाई यो फिल्डमा आएर आज। यसमा मैले चाहिँ सोचे जस्तो एउटा मैले समाज सेवा गर्ने पनि यसबाटै पाएँ, आफ्नो कामको सन्तुष्टि सबै यसमा पाएँ कि मैले। यसमा नाम पनि दाम पनि सबै चिज रहेछ। यसलाई हामीले राम्रोसँग लग्यो भने एकदमै राम्रो फिल्ड रहेछ भन्ने मैले त्यो चिज चाहिँ मैले पाएँ कि। आज म यति वर्षभित्रमा मैले धेरै चिज मैले सिकेँ, धेरै चिज मैले धेरै लिएँ, क्लासहरूदेखि लिएर नै सबै कोर्स लिएर आज एउटा कम्पनीको एज अ टेक्निसियन भएर डोर टु डोर पार्लरहरूमा क्लास दिँदा एउटा छुट्टै खालको मैले चाहिँ अनुभव लिएँ कि ए यस्तो रहेछ, मभन्दा अझै कति ब्युटिसियनहरू त कति जानेका रहेनछन्, उनीहरूलाई अझ सिकाउनु मैले मौका पाएँ भनेर म एकदम खुसी, एकदम गर्व गर्छु यो पेसामा।
तपाईँले भनिहाल्नुभयो के अरे अब महिलाहरूले काम गरेर, म एउटा महिला भएको हैसियतले काम गरेर त्यसरी गर्नुपर्ने हुँदाखेरि भनेर भन्नुभयो नि त।
हजुर हजुर,
महिला कामकाजी हुन जरुरत छ कि छैन होला?
एकदम जरुरत छ। चाहे हामी जतिसुकै धनी किन नहोस्, हामी लेडिजहरूले चाहिँ आफ्नो खुट्टामा आफै उभिनु राम्रो। जस्तै कि त्यो हुँदाखेरि कस्तो हुन्छ नि, मान्छेहरू मसँग पैसा छ किन काम गर्नु पर्यो भन्छ नि, त्यो गलत हो। हामी बाहिर हामी काम गरेपछि एउटा माइन्ड फ्रेस हुन्छौँ, हामी आफैमा आफैलाई एउटा चाहिँ आत्मनिर्भर हुन्छौँ, कसैको सामु चाहिँ हामी हात फैलाउनु पर्दैन, एकदम झुक्नु परेन।
झुक्न परेन।
आफूले चाहिँदाखेरि आफूले चाहेको आफूले सोचेको केही चिज किन्नलाई दसचोटि सोध्नु पर्दैन। त्यो हिसाबले मलाई त यो त म गर्नुपर्छ, हरेक लेडिज हरेक अगाडि बढ्नुपर्छ। अब यो हाम्रो पार्लर फेरि कस्तो भयो भने एक्लैले ह्यान्डल गर्न सक्ने खालको यो चाहिँ सिप भयो नि त, त्यही भएर यो सिपलाई चाहिँ एकदम चाहिन्छ मलाई त, एकदम चाहिन्छ।
तपाईँलाई एज अ ब्युटी कस्तो पेसा जस्तो लाग्छ? Parlour beauty?
Parlour अब यस्तो हो, एउटा चाहिँ म त के भन्छु, एउटा सानो क्लिनिक भन्छु म ब्युटीलाई एउटा, किनभने यो त हाम्रो स्किन र हेयरसँग रिलेटेड छ नि त। त्यो भनेपछि हामी अब एकदम सानो, हामी पनि त केही अब स्किनको बारे या हेयरको बारे हामी सजेसन दिएर उहाँहरूको ट्रिटमेन्ट गरेर हामीले हाम्रो सरसल्लाह अनुसार उहाँहरूले होम केयर गरेर ठिक भएर आएको कति हुन्छन् नि, कति प्रायः राम्रो छ नि त, यस्तो भइरहेछ। भनेपछि यो सो त्यही हिसाबले चाहिँ हामी सानो ब्युटी क्लिनिक प्लस एकदम राम्रो फिल्ड मान्छु म यसलाई चाहिँ।
अब तपाईँ के अरे हेयर केमिकलको टेक्निसियन भइराख्नु भएको छ होइन?
हजुर हजुर,
केमिकल युज गर्ने मान्छेले कतिको कुराहरू थाहा हुनुपर्छ एज अ हेल्थको बारेमा कतिसम्म चाहिँ ज्ञान भएर काम गर्दा राम्रो?
अब यस्तो हो, अब केमिकल त अब
केमिकल भनेको त एकदम ऊ हो नि त, यसले भोलिको दिनमा जे पनि गर्न सक्छ हामीलाई होइन?
हजुर गर्छ सक्छ। हजुर,
त्यो भएको कारणले एज अ एउटा ब्युटिसियनले केमिकल युज गर्दै हुनुहुन्छ भने उनीहरूलाई कति के केसम्म ज्ञान हुनुपर्छ र के के कुराहरू थाहा पाएर उनीहरू सेफ सुरक्षित बस्न सक्नुपर्छ भन्न खोजेको कि।
अब अब हजुरले भनेको पनि अब एकदम सही हो। जस्तै अब नलेज त हुनैपर्छ। अब आजभोलि अब यसकै केमिकलकै कुरा गर्दाखेरि यो मेन केराटिनकै कुरा आयो होइन। अब जुन केराटिनमा चाहिँ अब यो फर्मल्डिहाइड भएपछि पिरो हुने, यो कुनैमा फ्री कुनैमा हुन्छ होइन, अनि धुवाँ आउने, पिरो हुने, क्लाइन्टलाई पनि गाह्रो, ब्युटिसियनलाई पनि गाह्रो भन्ने यस्तो यस्तो छन्। सो त्यही अनुसारले त्यही भएर मैले आजभोलि चाहिँ यो एकदम सर्च गरेर नै जुन आजभोलि यो टेक्निसियन भएर हिँडेको नि त्यसमा चाहिँ अब यो पिरो पनि नहुने, आँखा पोल्ने त्यस्तो केही नहुने, त्यो हिसाबले चाहिँ मैले त्यो सबै राम्रो पक्ष देखेर नै यसमा मैले ओके गरेको हो। यसमा चाहिँ रिजल्ट यो चाहिँ प्रेग्नेन्ट आइमाईहरूको ले गर्न मिल्ने र बच्चाहरूको सामु पनि गर्न मिल्ने यो खालको भएर नै मैले यो सबै हेरेर नै मैले चाहिँ यसमा चाहिँ टेक्निसियन भएर हिँडेको। सो त्यही ब्युटिसियनलाई पनि यही कुरा म उनीहरूलाई बुझाउँछु, यस्तो यस्तो खालको हो, त्यही भएर चाहिँ ढुक्कले गर्न सक्नुहुन्छ तपाईँले यो केराटिन भनेर यसकै क्लासहरू दिने काम हो कि मेरो आज।
उपत्यकामै जन्मिनु भएको है।
हजुर,
के अरे त्यो बेलाको केही उपद्रो बच्चा बाल्यकालमा केही गर्नुभएको, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो रिना अवाले म्याम चाहिँ यस्तो हुनुहुन्थ्यो भन्ने टाइपको स्मरण केही छ?
त्यो गर्नु पर्दाखेरि म एकदम सेन्सिटिभ, एकदमै सोझी, बच्चादेखि नै रोइदिइहाल्ने, अलिकति इनोसेन्ट बच्चादेखि नै, अनि सानैदेखि नै व्यवहारिकमा फसेको मान्छे म।
अरूले केही भन्यो भने रोइदिइहाल्ने।
त्यही भएर सानो उमेरदेखि नै मेहनत गरेर हिँडेको भएर त्यस्तो धेरै उपद्र गर्ने त्यो मौका नै छैन नै भन्नु पर्ला म चाहिँ।
फेरि पहिलो सन्तानहरू चाहिँ एकदम जिम्मेवारी बेसी वहन गर्नुपर्ने हुन्छ नि त है।
हजुर, अनि जिम्मेवारी धेरै, फेरि म चाहिँ फेरि ठुली अब जेठी छोरी भएँ, भाइहरू 3 जना भयो, अनि त्यो हिसाबले चाहिँ त्यस्तो धेरै गर्ने चाहिँ मौका छैन। सानैदेखि नै अब आफूहरू अब जिम्मेवारी लिएर बसेको म।
पहिलो सन्तानले चाहिँ एक्सक्युज पनि पाउँदैन अरे भनेर भन्छ नि।
हजुर, पहिलो सन्तान अब भयो एक ठाउँमा भयो, यताउता बुहारी पनि पहिलो नि, जस्तो जेठी बुहारी नि परे, त्यो हिसाबले चाहिँ दुईतिरैबाट जिम्मेवारी वहन गर्नु पर्यो।
वहन गर्न पर्यो। कुनै टाइम काम गर्ने सिलसिलामा तपाईँले बच्चालाई टाइम नदिनु पाउनु भएको छिन्छ?
काम गर्दाखेरि बच्चा सानो हुँदाखेरि त छैन त्यस्तो। जस्तै कि मैले बच्चाहरू हेर्ने टाइममा बच्चाहरूलाई स्कुल पुऱ्याएर मात्रै पार्लर खोल्ने, अनि फेरि लिन जाने बेलामा बन्द गर्ने, त्यसरी दुइटै म्यानेज गरेको थिएँ मैले चाहिँ। त्यसरी चाहिँ अब अहिले त बच्चाहरू हुर्क्यो, अब अहिले चाहिँ मलाई बरु सिकाउँछन्, यस्तो गर्नु, सपोर्ट गर्छन्, यो गर्नु त्यो गर्नु।
एज अ सपोर्ट गरिरहेको हुन्छ। अहिलेको बच्चाहरूले त हरेक कुराहरू इन्टरनेटमा हेरेर धेरै चिज भइरहेको हुन्छ है, त्यो भएर धेरै त्यसो भए के अरे तपाईँलाई फ्यामिलीमाबाट होइन पार्लर सिक्दा या यो पेसामा आउँदै गर्दाखेरि कुनै बाधा अडचन आएको थियो?
हजुर हजुर, सबै त्यो गर्छन् अहिले। हजुर, बाधा भन्नाले अब यस्तो हो, अब यो पार्लरमा आउँदाखेरि हस्बेन्ड बाहिरै हुनुहुन्थ्यो विदेशमा, बच्चाहरू सानो थियो, त्यो हिसाबले काम गर्नु पर्दैन, सिक्नु पर्दैन, घरमै बस भन्ने एउटा कुरा आएको थियो। अनि म चाहिँ त्यो कुरालाई अझ बाइकट गर्दै काम पनि सिक्ने, बच्चाहरू पनि हेर्ने, त्यो चिज गर्दा गर्दा होइन, अनि मम्मी माइतीबाट चाहिँ फुल्ली सपोर्ट पाएँ। त्यो हिसाबले आज सक्सेस भएको जस्ट फिल गर्छु।
आज त सरलाई पनि एज अ प्राउड हुन्छ होला, मेरो वाइफले यस्तो धेरै गरेको छ, गरेको र आज यो ठाउँमा पुग्नु भएको छ भनेर चाहिँ गर्व गर्ने।
प्राउड हुन्छ, अहिले गर्नुहुन्छ, मैले नगर भन्दा पनि गरेर आज तिमी यो ठाउँमा छौ, खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, बच्चाहरू पनि खुसी हुनुहुन्छ, हस्बेन्ड, माइतीको मम्मी ड्याडी सबैजना खुसी हुनुहुन्छ।
तपाईँले थाहा पाए पछाडि म चाहिँ उहाँ जस्तो बन्न चाहन्छु भन्ने कुनै आइडियल?
आइडल अब जस्तै थियो, आइडल जस्तै अब यो पार्लर फिल्डमा चाहिँ अब पहिला सुरु सुरुमा आउँदाखेरि म त एज ए एउटा सानो अब हो नि त, सानो पार्लरबाट स्टार्ट गरेर आएर मैले चाहिँ हाम्रो रुस्का म्याम, सोनी म्याम उहाँ जस्तै कहिले बन्न सकौँला भन्ने त्यस्तो चाहिँ आइडल चाहिँ थियो।
ए
अब जस अहिले खुसी छु, मेरो हरेक प्रोग्राममा उहाँहरू आउनुहुन्छ, उहाँहरूको हरेक प्रोग्राममा मलाई बोलाउनुहुन्छ। त्यो एउटा जुन मनमा राखेर आज यो फिल्डमा लागेँ, जस अहिले सक्सेस भएकै फिल गरेको छु मैले। जस्तै कि अझै सिक्न बाँकी छ, अझै धेरै कुरा सिक्छु, अझै सिक्दै जान्छु भन्ने जस खुसी लाग्छ यो काममा।
अहिले आएको नयाँ के अरे केमिकलको उयोहरू हेयरको लागि आएको छ नि, हेयर बोटोक्सा छ होइन, न्यानोप्लास्टिया छ, अनि त्यसपछि केराटिन छ, अनि त्यसपछि अहिले स्मुथिङ छ।
हजुर,
त्यसमा सबैभन्दा बेटर चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो हो, वास्तवमा भन्नुपर्दाखेरि त एउटा यो जुन बोटक्स, केराटिन, न्यानो जति पनि अहिले नयाँ आएको सबै हुन त प्रोटिनै हो, केही थोरै बढी त्यसमा प्रोटिनमा मात्रा केही होला, हुन त एउटै हो, तर केराटिन भनेको एउटा प्रोटिन हो। सो यही त्यही नाम भन्ने छैन, प्रोटिन हो। यिनीहरू चाहिँ अब जुन नामले एबिसी जुन नामले आए पनि प्रोटिनले हेयरलाई रिपेयर गर्ने काम गर्छ। सो त्यही हो, राम्रो लाग्छ, यही भन्ने नाम चाहिँ छैन। अब अहिले म एज अ टेक्निसियन भएर हिँडेको हिसाबले लभमको म जुन न्यु लुकको लभम भन्ने प्रडक्टकै केराटिन जुन त्यो अर्ग्यानिक त्यो प्रडक्टकै म डेमो गर्दै मैले डोर टु डोर पार्लरहरूमा त्यसको रिजल्टहरू देखाउँदै त्यो चाहिँ एकदम अब राम्रो रिजल्ट होइन, बेस्ट, अब एकदम हेयर स्मुथका साथसाथै स्ट्रेट पनि हुने, स्मुथ पनि हुने, एकदम रिजल्ट बेस्ट के।
अर्को एउटा कुरा है, हामीले केराटिन गरिरहेको हुन्छौँ तर कति वर्षबाट स्टार्ट गर्दा better as a keratin protein चाहिँ दिनुपर्छ भनेर मैले अस्ति एज बार अनि अस्ति भर्खर एउटा मैले यस्तो टिकटकमा या समथिङ केमा देखाएको थिएँ कि चाइल्डलाई पनि हेयर केयरको लागि प्रोटिन भिटामिन दिएको,
हजुर, जस्तै एज म चाहिँ नगर्दा राम्रो भन्छु।
यो दिँदाखेरि चाहिँ ए उसको कपाल एकदम राम्रो भयो त्यही भएर भनेर त्यो बच्चा समथिङ त्यस्तै 8, 9, 10 को होला।
म चाहिँ नदिँदा राम्रो।
अब किनकि अहिलेको बच्चाहरू त 9-10 इयर्सको बच्चाहरू पनि एकदम ठुलो हुन्छ नि त होइन, अनि त्यति सानो ए के अरे थिएन नि त, त्यही भएर।
उनीहरूलाई अब गर्ने अर्को ट्रिटमेन्ट पनि त छ नि त, केराटिनै गर्नु जरुरी छैन। उनीहरूलाई त ओइल मसाज गरेर हेयर प्याक लगाएर अझ होम केयरमा चाहिँ हामीले चाहिँ हर्बल ट्रिटमेन्ट पनि त गर्न सकिन्छ नि, त्यो पनि त एउटा कन्डिसनिङको काम गर्छ नि त। त्यो बच्चाहरूलाई सानैदेखि नगर्दा राम्रो मेरो विचारमा, मेरो पर्सनली। म चाहिँ जस्तै एसएलसी सकेपछि 10 एसएलसी सकेपछि चाहिँ बरु बच्चाहरूले त्यति बेला एकदमै ड्राई छ भने गर्दा बेटर, नत्र सकेसम्म चाहिँ ओइल मसाजदेखि स्टार्ट गरेर आफूले घरमा या पार्लरमा होम केयर गर्दा, ओइल मसाजहरू गर्दा, पार्लरमा गएर प्याकहरू लगाउँदा राम्रो लाग्छ मलाई चाहिँ।
त्यति बेला
सकेसम्म चाहिँ केमिकल किन युज गर्ने?
केमिकल भनेको त केमिकलै हो नि, जति धेरै जे नै भए पनि
हजुर, केमिकलै हुने जतिसुकै गरे पनि। अब धेरै बिग्रेपछि त्यो त त्यसको अप्सन भन्ने केही अब जुन प्रोटिन लगाउने भइहाल्यो त्यो त पार्लरमा गएर राम्रो गर्न सकिन्छ, तर सानैदेखि नगर्दा राम्रो मेरो विचारमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन। मैले चाहिँ त्यो देखिरहेको थिएँ, त्यो भएको कारणले त्यो गर्नु बेटर किन होइन भन्ने कुरा सही।
हजुर हजुर, मलाई चाहिँ सही लाग्दैन, मेरो पर्सनली चाहिँ सही लाग्दैन मलाई, किनकि त्यो उमेर भएको छैन, किनकि उसलाई अझै टाइम छ नि त। उसलाई त घरमा पनि ओइल मसाज गरेर हेयर प्याक लगाएर गर्दा त्यो चाइल्डहरूलाई त अभियसली उनीहरूलाई गइरहेको हुन्छ नि, मेन त ड्यामेज त केमिकलको होइन र।
त्यही त केमिकलको तर
मेरो विचारमा यो टपिकमा नजाँदा राम्रो जस्तो छ मेरो विचारमा चाहिँ यसमा, किनकि केमिकल र खानेसँग डाइट अलिकति मिल्दैन, फेरि यसमा नगर्दा राम्रो होला। किनकि केमिकल भनेको यस्तो अहिले मैले पार्लरमा डोर टु डोर गर्दाखेरिको अनुभव होइन, यस्तो यस्तो ब्युटिसियन छन् कि त्यो चिजमा गर्दैन क्या, त्यही भएर त्यसमा नजाँदा राम्रो।
तपाईँ
डाइट र त्योसँग रिलेटेड छैन क्या। तपाईँको विचारमा ल के गर्दा राम्रो त? मलाई त लाग्दैन
मलाई चाहिँ हेल्दी डाइट प्लान चाहिँ चाहिन्छ।
त्यो डाइट प्लान गर्दा नै गर्दैन ब्युटिसियनहरूलाई, मलाई थाहा छ।
गर्दैन त्यो थाहा छ होइन, तर एज अ आफू राम्रो हुने हो भनेदेखिको उसले डाइट प्लान गर्नुपर्छ।
अनि पर्छ तर गर्दैन, नेपालको सिचुएसन त्यस्तो छ क्या।
सिचुएसन छ तर पैसा सब थोक होइन नि त तपाईँको लागि होइन। एज अ चुज गर्न लगायो भनेदेखिको पैसा र एज अ तपाईँको हेल्दी बेटर हेल्थ भनेर भन्यो भने के चुज गर्नुहुन्छ?
अब अभियसली हेल्थी हुने हो,
तपाईँ हेल्दी बेटर हेल्थ नै चेन्ज गर्नुहुन्छ, चुज गर्नुहुन्छ नि त होइन। त्यो भएको कारणले पैसाको मुखी नहेरौँ भन्ने कुरा पनि हो कि मेरो चाहिँ होइन।
हो त्यो चाहिँ हो, तर काम पनि गर्छन्। अब डाइटहरू पेल्ने भन्नाले अब पेल्छन्, खानेकुराहरू खान्छन् होइन, अब आफूलाई के चाहिन्छ त्यो हिसाबले खान्छन्, गर्छन्।
होइन पहिला त एक जुन टाइम पहिला हामी जस्तै हामीले जुन टाइम हामीले पार्लर स्टार्ट गरेको थियौँ नि त्यति बेला हेल्दी खानेकुरा पाइन्थ्यो, खाइन्थ्यो होइन।
अब अहिले त केही छैन हाइजेनिक, अब कुनै चिजमा केमिकल सबै चिजमा फ्रुटदेखि लिएर छैन।
अहिले त छैन नि त, केही पनि हेल्दी छ त भन्नु न, हाइजेनिक छ, केमिकल बेगरको केही सामान पाइन्छ, फुडहरूमा केमिकल नलाइकन छैन, तर अलिकति बेटर चाहिँ हुन्छ कि भन्ने टाइपले फुड त खाइन्छ नि त हामीले, फ्रुट्स खानु जरुरत छ नि त भनेर त भनिन्छ नि, रेकमेन्ड त गरिन्छ नि त।
हजुर हजुर,
त्यो भएको कारणले फुड खान जरुरत छ कि छैन भन्न खोजेको मात्र।
खाना त जरुरी छ।
तपाईँ के अरे त्यसो भएदेखि हेल्दी रहनको लागि चाहिँ के गर्नुहुन्छ कि गर्नुहुन्न?
अब हेल्दी रहनको लागि अब खानेकुरा त खाइहाल्छ।
अहिले चाहिँ खानेकुरा खाएदेखि बाहेक अरू कुरा फिट रहनको लागि?
अरू अब जस्तै फिट रहनको अब धेरै त होइन, म धेरै वर्कआउट त गर्दिनँ, थोरै आफ्नो टाइम मिल्यो भने चाहिँ आधी घन्टा जति वर्कआउट गर्छु। अनि अब आफ्नो काम, घरको काम सबै हेर्नुपर्ने भएर धेरै म अरू जस्तो बाहिर गएर फिटनेस गएर जुम्बा सुम्बा गर्न भ्याउँदिनँ म त। आफू अब पार्लर, घर सबै चिज, बच्चाहरूको जिम्मेवारी सबै हिसाबले चाहिँ जस्तो आफूलाई चाहिने जति गर्छु। खानेकुरा पनि हेरेर आफूलाई के चाहिँ खाँदा ठिक होला त्यो सबै गर्छु
शिक्षा, अब अर्को चाहिँ शिक्षा र सिप भनेर के भन्नु, कसरी लिनुहुन्छ शिक्षा र सिपलाई?
म चाहिँ। शिक्षा पनि, शिक्षा र सिपमा चाहिँ शिक्षा पनि चाहिन्छ, तर बेटर चाहिँ सिप लाग्छ मलाई।
एक
स्किल बिना चाहिँ आजभोलि केही छैन, स्किल चाहिँ चाहिन्छ।
अब स्किल चाहिन्छ भन्दैमा स्किल भएर मात्र पनि त्यो हेर्न जानेन भनेदेखि त त्यसमा के के छ भन्ने कुरा त।
हजुर, त्यही त, पढाइ अब जस्तै पढाइ धेरै पढेर मात्र पनि त उसँग स्किल भएन भने त त्यो जुन लेभल तलै बसेर पनि काम गरिराख्नुपर्ने हुन्छ। जब स्किल भयो भने अब मानौँ, अब मेरै इक्जाम्पल, मेरो स्किल धेरै छैन, मतलब पढाइ धेरै छैन, स्किल छ मसँग। म स्किलले आज म जहाँ पनि जान सक्छु, म जे पनि गर्न सक्छु। मतलब म बाहिर विदेशमा गएर पनि धेरैको यो फिल्डमा त धेरै पैसा छ नि त, बाहिर विदेश गयो भने यो पनि गर्न सक्छु। अब म थाइल्यान्ड गएर पनि कोर्स गरिसकेँ, अब त्यसको लागि पढाइ चाहिन्छ भन्ने छैन त, स्किल भयो नि त, स्किलले म पुगेँ नि त भनेपछि स्किल इम्पोर्टेन्ट पनि लाग्छ। तर पढाइ चाहिन्छ, तर स्किल मोस्ट इम्पोर्टेन्ट मेरो लागि चाहिँ। त्यही भएर अब अहिले विदेश जाने जति पनि बच्चाहरू छन् सबैलाई पढाइ सँगसँगै स्किल चाहिन्छ है भनेर अहिले कति पार्लरको कोर्सहरू गराएर बल्ल पठाउँछन् भनेपछि त अनि स्किल त चाहियो। त्यही हिसाबले
सफलता र सङ्घर्ष,
सङ्घर्ष बिना सफलता पाउँदैन, सङ्घर्ष पहिला अनि सफलता, त्यसपछि सफलता,
त्यसपछि सफलता। बुवा र आमा,
दुवैजना।
सुख दुःख,
सुख दुःख भन्ने अब लाइफ त सुख दुःख अब त्यो रोटेसन भइरहेको छ, त्यो हिसाबले चाहिँ दुःख आएपछि त सुख आउँछ नि, हामी आत्तिनु भएन।
अप एन्ड डाउन।
धेरै छ।
एकदमै खुसी हुनुभयो भनेदेखि के गर्न चाहनुहुन्छ?
म सेयर गर्छु आफ्नो मान्छेलाई, म खुसी ह्याप्पी हुन्छु, एकछिन आफू मक्ख हुन्छु अनि आफ्नो मान्छेलाई सेयर गर्छु। सेयर गरेपछि बल्ल मन हल्का हुन्छ।
शान्ति हुन्छ है।
जस सेयर गर्छु हरेक कुरा, म दुःखभन्दा खुसी कुरा सेयर गर्छु आफ्नो मान्छेलाई चाहिँ म।
दुःख सेयर गरिँदैन।
दुःख सेयर गरेर यस्तो हो, दुःख सेयर गर्दैमा कम हुँदैन नि त। सो आफै भोग्नुपर्ने भएको भएर दुःख भन्ने चिजलाई चाहिँ सेयर गर्दिनँ म, खुसी चाहिँ सेयर गर्छु।
अहिलेको टाइममा, यो जेनेरेसनको टाइममा चाहिँ एज अ इन्टरनेट कतिको आवश्यकता
हजुर, त आवश्यक छ एकदमै।
कसरी लिनुहुन्छ?
सोसल मिडिया म चाहिँ कसरी लिन्छु भने यसलाई सही तरिकाले लग्यो भने एकदम राम्रो, गलत तरिकाले पनि लग्छन् मान्छेले। म चाहिँ यसलाई सही तरिकाले लानु भएर मलाई चाहिँ राम्रो है। फेरि social media like Facebook, Insta, जुन टिकटकहरू छन् नि, अब आफ्नो बिजनेसको हिसाबले प्रमोट गर्ने हिसाबले त्यो त एकदम आफ्नो लागि फ्री एउटा एड गर्ने त्यो एउटा बाटो हो नि त।
टिकटक,
त्यसरी आफ्नो काम कुरोहरू राख्नु, त्यसमा अझ सही तरिकाले लग्नुपर्छ। सो त्यही हिसाबले राम्रो छ, मेरो लागि त राम्रो यो।
ब्युटिसियनहरूले पार्लरभित्र ड्रेस चेन्ज गराउन पाउने कि नपाउने, सिसी क्यामेरा राख्न पाउने कि नपाउने भन्ने कुरामा सिसी क्यामेरा राखेको त्यो भएन एकदम एकदम धेरै उ भएको थियो नि, सोसियल मिडियामा भाइरल पनि भएको थियो नि त।
हजुर। अँ अँ अँ
ती कुराहरू, त्यस्ता कुराहरूलाई चाहिँ पक्ष विपक्ष हेर्नको लागि चाहिँ सङ्घ संस्थाले मात्र त्यो हुँदैन, सरकार पक्षबाट नै काउन्सिलिङ भइदिएको भए अझ बेटर हुन्थ्यो भनेर भनिएको थियो कि। त्यो भएर त्यो काउन्सिलिङ हुन जरुरत थियो कि थिएन भन्ने कुरा।
ए ए यस्तो हो, जरुरत चाहिँ अब आवश्यक भए, अब जस्तै आवश्यक छ भने मलाई त यो युनियनहरू जति छ त्यति भएको नै पुग्छ जस्तो लाग्छ, त्यस खासै जरुरत लाग्दैन।
अब तपाईँलाई कुनै पनि प्रोडक्टको बारेमा जस्तै एज अ ठ्याक्क सम्झिँदाखेरि के सम्झिन चाहनुहुन्छ भनेर, झट्ट सम्झिँदा कसलाई कसलाई सम्झिनुहुन्छ भनेर, तपाईँलाई स्किन केयरको लागि झट्ट सम्झिँदाखेरि कुन चाहिँ स्किन केयरको कम्पनी सम्झिनुहुन्छ प्रोडक्ट?
प्रडक्टहरू अहिले छ बजारमा, अहिले धेरै राम्रो राम्रो कम्पनीहरू।
तर तपाईँले झट्ट सम्झिँदाखेरि
मैले सम्झिँदाखेरि चाहिँ अहिले जुन लभमको स्किन केयरहरू पनि आएको छ, अर्को वादीको, नेचर्सको, जस बाहे, अनि अर्को त्यो ब्रिलियर, यिनीहरू एकदम राम्रो छ। सबै सम्झिँदाखेरि चाहिँ यिनीहरू दुई तिन चारवटा चाहिँ मैले त्यो थाहा।
मेकअप प्रोडक्टमा
मेकअपमा फर एभर 52, अनि यो लभमकै आएको छ फेरि मेकअप, त्यसमा पनि राम्रो राम्रो प्रोडक्ट। अरू मेकअपमा भन्दाखेरि अहिले क्रायोलान पनि ठिकै छ। जस्तो अहिले चाहिँ म स्टेला फरेभर चाहिँ बढी युज गर्छु अहिले।
हेयर प्रोडक्ट?
हेयर प्रडक्टमा चाहिँ भन्नाले ट्रिटमेन्ट कि केमा चाहिँ जस्तै
ट्रिटमेन्ट, कलर ट्रिटमेन्टमा?
अब ट्रिटमेन्टमा गर्दाखेरि चाहिँ अहिले यही लबमको भयो, अनि हाम्रो बादीको पनि छ हेयरको, त्यसको ट्रिटमेन्टहरू स्लाइसेस भयो, छन् बजारमा 4-5 वटा राम्रा राम्रा कम्पनीहरू जुन अहिले म चाहिँ बढी पार्लरमा युज पनि गर्छु र सेल्स पनि गर्छु।
Hair colour?
Hair कलरमा डिजब, जिके, अनि हाम्रो यो स्लाइसेसको, अनि सिल्क हेयर, अर्को न्यु लुकको छ, लबमको छ।
झट्ट सम्झिँदाखेरि अहिले नेतामा कसलाई सम्झिनुहुन्छ? यस्तो थियो भने झट्ट सम्झिँदा ब्युटिसियन कसलाई सम्झिन चाहनुहुन्छ
अहिले त अब बालेन शाह नै सम्झिनमा, जस्तै अब कस्तो कामको हिसाबले कि के अहिले त सम्झिने हिसाबले त अब हाम्रो सोनी म्याम नै ठिक छ।
कामको हिसाबले? लास्टमा तपाईँले एज अ हेयर र स्किनको लागि केही टिप्स, यो जाडोको सिजनमा कसरी सेफ हुने हामी भन्ने हिसाबले
हजुर, अब यस्तो हो, अब कसै कसैले अब कसैको कपालहरू एकदम ड्राई छ, कपाल झरेर एकदमै कपालको के गर्ने भन्ने हुन्छ नि त, तिनीहरूलाई चाहिँ म घरमा गर्ने होम केयर चाहिँ ओइल मसाज र टाइम समय मिल्यो भने महिनामा दुईचोटि चाहिँ हेयर प्याक लगाउन, मेथीको प्याक जुन हेयर प्याक लगाउन सल्लाह दिन्छु। अर्को कुरा चाहिँ अब एकदमै ड्राई छ, त्यो हेयर प्याक लगाएर पनि भएन, मैले घरमा गरेको कुनै उपाय ठिक भएन भने चाहिँ पार्लरमा गएर चाहिँ यस्तै केराटिन ट्रिटमेन्ट जुन हेयरको आफ्नो प्रब्लम अनुसार ट्रिटमेन्टहरू या स्पाहरू गर्नु, हेयर स्पाहरू गर्दा गर्दा राम्रो, त्यो सल्लाह दिन्छु म चाहिँ। अब जस्तै घरमा होम केयरमा चाहिँ सल्फेट फ्री स्याम्पू अनि सल्फेट फ्री मास्क या ट्रिटमेन्ट युज गर्नुपर्छ।
स्किनको लागि।
स्किनको लागि पनि अब अहिले नाइटमा त मोइस्चराइजर एकदम जरुरी छ। मोइस्चराइजर बाहिर जाँदा अहिले त मोइस्चराइजर त कसै कसैको सेन्सिटिभ हुन्छ स्किनहरू होइन, अनि त्यो हिसाबले चाहिँ बेलुका सुत्ने बेलामा नाइट क्रिम त चाहिहाल्यो, सिरम, नाइट क्रिमहरू अनि मोइस्चराइजर त्यो बढी चाहिँ त्यो युज गर्दा राम्रो। आजभोलि केयर चाहिँ गर्नुपर्छ।
अब हाम्रो लास्टको एउटा सेगमेन्ट छ, त्यो चाहिँ तपाईँको ब्यागमा चाहिँ के छ होला भनेर हेर्न चाहन्छु।
हजुर हजुर,
कुनै केही छ?
खासै त बोक्दिनँ म, आफ्नो लागि थोरै एउटा स्किन केयर टाइपको बोक्छु म। यो चाहिँ अब यिनीहरू चाहिँ मलाई डेली चाहिने, अब जस्तै लिपस्टिक एउटा त अब भइहाल्छ, धेरै त्यस्तो धेरै मेकअपहरू त्यस्तो धेरै त गर्दिनँ, लिपस्टिक र गाजल लाउने बानी छ। सो न्युड कलर यस्तै खालको यो सबै म प्रायः चाहिँ लगाउँकै लगाउँछु।
अन्त्यमा चाहिँ एज अ कुनै कुराहरू छुटेको छ भनेदेखिको?
त्यस्तो त अब छैन, अब जाडो छ, सबैजनाले आफ्नो आफ्नो केयर गर्नु होला। एकदम खुसी लाग्यो आज हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, जुन यो आम नेपाल टेलिभिजनमा आज आएर बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्।
हस् त नमस्कार। यस कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूले हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव। हस्, धन्यवाद।